प्रिन्स राजा भएको देश। नेपाल भूपरिवेष्टित मुलुक हो। हिमाल र बुद्धको जन्मथलोपछि हामीले सबैभन्दा बढी घोकेको वाक्य यही हुनुपर्छ। तर यो वाक्यको अर्थ तब मात्र गाढा बन्न पुग्छ जब समुद्रले घेरिएका, समुद्रको पहुँच भएका देशहरू पुग्छौँ। भारतसँग बढी नै आश्रित हुनुपर्ने बाध्यता, पटक पटक नाकाबन्दीको कहर र भू राजनीतिक शब्दको अर्थ। जुन बेला मैले लिक्टेन्स्टाइन भूमि टेकेँ, भूपरिवेष्टित मुलुक यति विकसित हुन सक्छ भन्ने विश्वास गर्न सकिनँ। संसारमा लिक्टेन्स्टाइन र उज्बेकिस्तान मात्र यस्ता देश हुन् जो भूपरिवेष्टित भएर पनि भूपरिवेष्टित देशले नै घेरिएका छन्। यीमध्ये लिक्टेन्स्टाइनमा 2012 डिसेम्बर 28 मा मलाई पहिलो पटक पाइला टेक्ने संयोग जुर्यो। स्विजरल्यान्ड र अस्ट्रियाले घेरिएको यस देशको क्षेत्रफल 160 वर्ग किलोमिटर मात्र छ। अस्ट्रिया र स्विजरल्यान्ड दुवै भूपरिवेष्टित मुलुकले घेरिएको यस देशले गरेको उन्नति साँच्चै प्रशंसनीय छ। संसारभरिमै प्रति व्यक्ति आय उच्च भएको धनी राष्ट्र हो लिक्टेन्स्टाइन। यो हुलाक टिकट छापेर बिक्री गर्ने वा पुराना टिकटहरू सङ्ग्रह गर्ने देशका रूपमा पनि ख्याति प्राप्त रहेछ। वरिष्ठ साहित्यकार तथा चित्रकार लैनसिंह वाङदेलले आफ्नो संस्मरणात्मक कृति युरोपको चिठीमा यस देशबारे यसरी वर्णन गरेका रहेछन्। लिक्टेन्स्टाइन महलमा युरोपका धेरै असल चित्रको सङ्ग्रह पनि छ, जसको मोल करोडौँ रुपियाँ छ। दोस्रो महायुद्धमा हिटलरले भियनामाथि कब्जा गर्नु अगाडि नै यस देशका राजाले त्यहाँका धेरै बहुमूल्य चित्रहरू किनेर आफ्नो देशमा ल्याई राष्ट्रलाई धनी पारेका छन्। आफैमा प्रख्यात चित्रकार भएकाले वाङदेलको मनले यस तथ्यलाई उजागर गरेको मैले अनुमान गरेँ। वाङदेल जस्ता स्वनामधन्य अग्रजले आकर्षक ढङ्गले वर्णन गरिदिएकाले पनि मलाई कुनै न कुनै दिन लिक्टेन्स्टाइनमा पाइला टेक्ने रहर थियो। लिक्टेन्स्टाइन जर्मनको व्यापारिक केन्द्र फ्र्याङ्कफर्टबाट 450 किलोमिटर दूरीमा रहेको छ। हामी लिक्टेन्स्टाइनको राजधानी भाडुज पुग्दा साँझ 7 बजेको थियो। नयाँ वर्ष र क्रिसमसको समयमा पाहुनाको चाप कम हुने भएकाले यतातिर धेरैजसो होटेल बन्द हुँदा रहेछन्। कुमार पन्तले अनलाइनमा बुकिङ गरेको स्लोप बाल होटेल अलि पर डाँडाको पाखामा रहेछ। डिनर खान हामी ट्याक्सी लिएर सिटी सेन्टर गयौँ। डिनरपछि होटेल फर्किँदा सानो ठाउँमा एकैछिन हिँडेर पुग्न सकिएला भन्ने सोचले ट्याक्सी नलिँदा हामी केही बेर बाटामै कठ्याङ्ग्रिनु पर्यो। बिन्दिताको जुत्ताको हिल केही अग्लो भएकाले उनलाई हिँड्न गाह्रो भयो, तर सहरको अनुपम सौन्दर्यले गर्दा उनले आफ्नो पीडा बिर्सिइन्। यहाँका मानिसको प्रति व्यक्ति आम्दानी उच्च भएर होला बजार निकै महँगो रहेछ। 160 वर्ग किलोमिटर क्षेत्र र 36,000 जनसङ्ख्या भएको युरोपको भूपरिवेष्टित राष्ट्र लिक्टेन्स्टाइनको मध्य भागबाट राइन नदी बग्छ। जर्मनी आइपुग्दा ठुलै देखिने राइन नदी आल्प्स पहाडबाट भर्खरै निस्कँदै गर्दा भने सानै देखिँदो रहेछ। यति मात्र होइन, मैले देखेका अधिकांश प्राकृतिक सम्पदाका गर्भगृहहरू सामान्य, तर तिनको फैलावट असामान्य हुने गरेको छ। युरोपियन काउन्सिलको सदस्य राष्ट्र भए पनि लिक्टेन्स्टाइनले सन् 1990मा मात्र संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको हो। युरोपमा कर सहुलियत भएको देश, ट्याक्स हेभनका रूपमा पनि लिक्टेन्स्टाइनलाई लिने गरिन्छ। लिक्टेन्स्टाइन सेन्जेन भिसा क्षेत्रभित्र पर्ने भए पनि युरोपियन युनियनभित्र छैन। यहाँको राष्ट्रिय मुद्रा स्विस फ्राङ्क हो, यद्यपि युरो सबै ठाउँमा चल्दो रहेछ। लिक्टेन्स्टाइन राजतन्त्रात्मक मुलुक हो। यहाँका राजालाई भने प्रिन्स भनिँदो रहेछ। राज्यलाई चाहिँ प्रिन्सिपालिटी अफ लिक्टेन्स्टाइन। यो मुलुकबारे जिज्ञासा बढ्दै गएर मैले आफ्नो तृष्णा मेटाउन केही पुस्तकका पानाहरू पल्टाएँ। काउन्ट हार्टमान तृतीय सन् 1342 मे 3 मा वादुज काउन्टीको शासक बनेदेखि नै लिक्टेन्स्टाइनको इतिहास सुरु हुन्छ। लिक्टेन्स्टाइन सन् 1866मा सार्वभौम बनेको रहेछ। अस्ट्रियाले सन् 1920सम्म लिक्टेन्स्टाइनमा शासन गर्यो। सन् 1921देखि हालसम्म यसको हुलाक सेवा स्विजरल्यान्डद्वारा सञ्चालित छ। लिक्टेन्स्टाइनमा कैयौँ अन्तर्राष्ट्रिय नियोगका प्रधान कार्यालयहरू छन्। यहाँको जनसङ्ख्यामा एक तिहाई विदेशी कामदार छन्। सन् 2003 को संविधान अन्तर्गत यहाँ 25 सदस्य रहने एक सदनात्मक संसद छ। प्रिन्सले संसदको सिफारिसमा 4 वर्षका लागि प्रधानमन्त्री र सल्लाहकार नियुक्त गर्नुका साथै चाहेका खण्डमा संसदको बैठक आह्वान र विघटन पनि गर्न सक्छन्। लिक्टेन्स्टाइनमा फादरल्यान्ड युनियन र प्रोग्रेसिभ सिटिजन्स पार्टी प्रमुख दुई राजनीतिक दल छन्। यहाँका 80% जनता रोमन क्याथोलिक चर्चका अनुयायी छन्। लिक्टेन्स्टाइन अन्तर्राष्ट्रिय न्यायालय र युरोपियन परिषद समेतको सदस्य हो। यहाँ चरन सुविधा पर्याप्त भएकाले कृषि र पशुपालन निकै विकसित छ। हलुका उद्योगहरूमा टेक्सटाइल, सेरामिक्स, डब्बाबन्दी, खाद्यान्न एवं औषधिको बाहुल्य छ। सन् 1945 देखि यो देश कृषि प्रधानबाट औद्योगिक राष्ट्रमा रूपान्तरण भएको छ। औद्योगिक विकासले अस्ट्रिया, जर्मनी, इटाली र स्पेनका आप्रवासी कामदार दिनानुदिन ओहिरिएका छन्।
यो देशमा जम्माजम्मी 250 किलोमिटर सडक, 2 सिनेमा हल र 2 समाचार पत्र छन्। लिक्टेनस्टाइनको आफ्नै सेना छैन। प्रहरीको सङ्ख्या पनि अत्यन्त न्यून छ। त्यसमा पनि ट्राफिक प्रहरीको सङ्ख्या धेरै कम छ। लिक्टेनस्टाइनको कूटनीतिक प्रतिनिधि नभएका देशमा सन् 1919देखि त्यस राष्ट्रको प्रतिनिधित्व स्विजरल्यान्डले गर्दैछ। तर स्विजरल्यान्डले प्रतिनिधित्व दर्ता गरेका निर्णय स्वीकार गर्ने वा नगर्ने अधिकार लिक्टेनस्टाइनसँग सुरक्षित छ। यसलाई कुनै देशसँग कूटनीतिक सम्बन्ध राख्ने अधिकार त छ, तर उसका थोरै मात्र नियोग छन्। अत्यन्त कम आपराधिक घटना हुने मुलुकको सूचीमा राखेर यसले सानो र सुन्दर मात्र होइन, सुरक्षित गन्तव्यको परिचय पनि दिएको छ। राजालाई प्रिन्स भन्ने यहाँको चलन मलाई अनौठो लाग्यो। प्रिन्सका छोरालाई चाहिँ के भनेर सम्बोधन गर्ने भनी मैले होटलको रिसेप्सनिस्टलाई सोद्धा ऊ एकछिन अल्मलियो। दोस्रो विश्वयुद्धमा यो मुलुक तटस्थ रहे पनि तत्कालीन प्रिन्सकी पत्नी यहुदी परिवारकी भएकाले हिटलर र नाजी फौजबाट उनीहरू निकै सताइएका थिए। प्रिन्स आलोइस फिलिप संसारका पाँचौँ धनी शासक मानिन्छन्। त्यसबेला उनको कुल सम्पत्ति 5 अर्ब युरोभन्दा बढी थियो। पञ्चायतकालीन नेपालमा सबै महत्त्वपूर्ण क्षेत्रमा शाही शब्द जोडिए जस्तै यहाँ प्राय प्रिन्सली जोड्ने चलन रहेछ। जस्तो खानेकुराको परिकारका अगाडि प्रिन्सली कुलिनरी, त्यसैगरी प्रिन्सली एडभेन्चर आदि। तर यहाँको शाही परिवार जनताबीच निकै आदरणीय मानिँदो रहेछ। भोलिपल्ट हामी लिक्टेनस्टाइन आल्प्स पहाडी श्रृङ्खलामा घुम्न गयौँ। यो ठाउँ स्की र केबल कार लगायत सबै खाले हिल एडभेन्चरका लागि प्रख्यात रहेछ। राजधानी सहर भाडुज आल्प्स पहाडले घेरिएको उपत्यका। होटलको रिसेप्सनिस्ट फरासिलो रहेछ। उसैको सल्लाह बमोजिम हामीले हेर्ने ठाउँहरू तय गऱ्यौँ। 30 मिनेटको ड्राइभमा स्टेक टनेल पार गरेर निस्केपछि मालबुन नामक सेताम्मे हिमाली उपत्यका आयो, जहाँ स्की गर्न जम्मा भएका बाल, वृद्ध र वनिताले पहाडै भरिए झैँ लाग्यो। 3-4 वर्षका ससाना बच्चाले पनि लोभ लाग्दो किसिमले स्की गरेको देखियो। हिमालमा हुर्कने विशेष प्रकारको सल्लाह जस्तो लाग्ने रुख र पर्यावरणीय सौन्दर्यले होला गाडीबाट बाहिर निस्कँदा लिएको अक्सिजनको अर्कै खालको चमत्कारिक सामर्थ्य रहेको मैले अनुभूति गरेँ। शनिबार परेकाले होला मानिसको ठुलो भिड लागेको थियो। लिक्टेनस्टाइनका पुरै 36,000 मानिस यही भिडमा स्की गरिरहेका छन् कि जस्तो लाग्थ्यो। स्की गर्ने विशेष प्रकारको जुत्ता खुट्टामा लगाएर मानिसहरू केबल कारबाट डाँडाको टुप्पासम्म जाँदा रहेछन्। माथिबाट फर्कँदा भने ठाडो भिरालोमा समेत 10 किलोमिटर जतिको दूरी स्की गर्दै झर्नुपर्ने रहेछ। स्की गर्नेहरूका लागि भएर होला केबल कार चाहिँ हामी कहाँ जस्तो बन्द बाकस नभएर खुल्लै डब्बा भएका थिए। स्की नगर्नेहरूले केबल कार चढेको देखिएन। हामीले भने डाँडामाथिबाट फोटो खिच्नका लागि मात्रै भए पनि केबल कार चढ्यौँ। केबल कार चढ्न लाग्दा हाम्रो लापरवाहीका कारण हामीभन्दा अगाडिको डब्बामा चढ्न लागेका स्की गर्ने दुईजना झन्डै लडेका थिए। मनकामना केबल कारले प्रयोग गरेको अस्ट्रियाको प्रख्यात केबल कार डुपलमेयर यहाँ पनि प्रयोगमा रहेछ। स्की गर्न टाढादेखि आउने मानिसहरू काठबाट बनेका चिटिक्क परेका साना होटलमा सपरिवार बस्दा रहेछन्। जताततै रेस्टुरेन्ट देखिन्थे। यहाँ साउना र स्टिम बाथ गर्ने हो भने मांसपेशी बलियो हुन्छ भन्ने विश्वास गरिँदो रहेछ। बच्चालाई स्की गर्न सिकाउने छुट्टै मालवी पार्क रहेछ। अनुकृत हामीभन्दा अलि बढी स्की गर्न जान्ने भएकाले आज यहीँ बसेर भोलि फर्कने भन्दै थियो, तर अगाडिका हाम्रा कार्यक्रमहरू निश्चित भइसकेकाले उसको रहर भने पुरा गर्न सकिएन। 1-2 घन्टा स्की गरेर फर्कने विचारले त्यसका लागि प्रयास त गरियो, तर स्की गर्ने जुत्ताको चाँजो मिलाउन सकिएन। सबै मानिस स्की गर्न सम्पूर्ण बन्दोबस्तीका सामान आफै लिएर आउँदा रहेछन्। नेपालबाट पहिलो पटक रुस पुगेको वर्ष मैले स्कीका केही अभ्यास गरेँ पनि त्यस यता भने आक्कल झुक्कल बाहेक म स्की गर्न गएको छैन। पहिलोपल्ट स्की गर्दा सन् 1987मा नोभोमस्कोभस्क सहरमा भिरालो ठाउँबाट लडीबुडी खेल्दै हामी निकै रमाएका थियौँ। स्कीमा लड्दा तत्काल दुखाइ अनुभव नगरे पनि भोलिपल्ट भने पुरै जिउ थिलथिलो भएर उठ्न निकै कठिन भएको थियो। मालबुनबाट 1 घन्टाको दूरीमा रहेको विन्टर हाइकिङ गर्ने स्थल पुग्ने हाम्रो योजना भने बिचैमा तुइयो। शाही परिवार बस्ने भाडुज क्यासलको अवलोकनपछि हामी जर्मनी फर्क्यौँ। मध्य युरोपमा एउटा ट्याक्स हेभन राज्य बनाएर यहाँको सरकारले धेरै कम्पनी तथा बैङ्कलाई लगानीका लागि आकर्षित गरेको छ। मानव सभ्यताको सुरुवातदेखि नै मानिसले सर्वत्र प्राकृतिक सम्पदा दोहन गर्दै आएका छन्। यहाँका आकर्षक हिमाल, सभ्यता, इतिहास, घर, चर्च, माटो आदि हेर्दा मलाई कस्तो लाग्यो भने आफूसँग भएका प्राकृतिक सम्पदाको उचित प्रयोग गरे सानै भए पनि त्यो ठाउँ स्वर्ग बन्न सक्दो रहेछ। भूपरिवेष्टित भएर केही फरक नपर्ने रहेछ।